US. So out of them, 5 of them are tandem cycles. So you can see on the front. So those cycles we have longer one with the two seats. We call them tandem cycle, and these are basically for the visually impaired people. So the one who can see will be in the front, and the people who are visually impaired will be on the back. So but with this, actually they can have the proper feeling of the cycling. So it will not only help the people, visually impaired people to do the cycling, but also I guess like it will be contributing in the tourism, because sometimes we have been calling some calls from some of the travel agents, some of the embassies saying that hey, we have a visually impaired guests here in Nepal, so do you have some kind of equipment? But since now we don't have, but now we can say that we do have. So I think that this will also promote this kind of sports in Nepal. And अहिले हामी चाहिँ हाम्रो प्रोग्रामको इन्फर्मल सेसनमै छौँ। तपाईँहरू सबैजना बाहिर गइदिएर हामी स्ट्रिटबाटै हामी यो प्रोग्राम सुरु गर्छौँ। अनि हाम्रो जति पनि नेपाल साइकल उहाँहरू सबैलाई स्कर्ट गर्ने काम चाहिँ उहाँले गरिदिनुहुन्छ। हाम्रो रुट भनेको हामी यहाँबाट निस्केर टुँडिखेल एक राउन्ड गरेर हामी चाहिँ जमल पुग्छौँ। जमल कटेर दरबारमार्गको बाटोबाट हामी दरबारमार्गतिर गएर तपाईँ सबैजनाले स्कर्ट गरिदिनु आफू।
हजुर, त्यो उकालोमा गाह्रो भयो कि अगाडि आउनु पाए हुन्थ्यो। है, त्यो उकालोमा गाह्रो भयो नि, यो स्ट्रेट लाइनमा आयो भने राम्रो हुन्थ्यो। त्यो उकालोमा त बस्नु भएन कि, त्यो गेटमा छ नि, गेट चाहिँ क्रस हुनु पऱ्यो कि।
तान्यो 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 ल्यायो ल्यायो।
अहिले म एकछिनमा थाक्दैन दाइ।
ओ भेन्डा। पेमा सर। भाइ एकछिन रोक्नु नि, एकछिन।
अलिकति अगाडि जानुहोस् त तपाईँ, अगाडि गएर अगाडि जानुहोस्।
कान्छु कान्छु। ब्रेक हान्दै चलाउनु हो।
सिधै अगाडि स्पिड गर्दैन निर, सिधै अगाडि, तिम्रो सिधै अगाडि जाऊ ल।
उद्घाटन मात्र होइन, यो नेपालको पारा साइक्लिङको विकास र अपाङ्गता भएका व्यक्तिहरूलाई खेलकुद तथा सक्रिय जीवनशैलीसँग जोड्ने एउटा महत्त्वपूर्ण प्रयास पनि हो। दृष्टिविहीन व्यक्तिहरूका लागि पारा टेन्डम बाइसाइकल र व्हिलचेयर प्रयोगकर्ताहरूका लागि ह्यान्ड साइकलको प्रयोगले उनीहरूका लागि नयाँ अवसर र सम्भावनाको ढोका खोल्ने विश्वास लिएका छौँ। हामी विश्वास गर्छौँ कि खेलकुद सबैको अधिकार हो। अवसर प्राप्त भएमा प्रत्येक व्यक्तिले आफ्नो क्षमता प्रदर्शन गर्न सक्छन्। यही विश्वासका साथ बिआई इन्स्टिच्युटले नेपालमा पारा साइक्लिङको विकास र विस्तारका लागि यो अभियान सुरु गरेको हो। यस अभियानलाई सफल बनाउन सहयोग गर्नुहुने USMSC Nepal, Nepal Cycling Society, FN Group, FNF Group, ICI, Rasuwa Holidays, KTM City लगायत सम्पूर्ण सहयोगी संस्था तथा व्यक्तित्वहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। साथै विगत केही दिनदेखि निरन्तर अभ्यासमा सहभागी भई आजको प्रदर्शनका लागि तयारी गर्नुभएका दृष्टिविहीन तथा व्हिलचेयर प्रयोगकर्ता साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको आत्मविश्वास, मेहनत र उत्साह नै यस कार्यक्रमको वास्तविक प्रेरणा हो। हामी आशा गर्दछौँ कि आजको कार्यक्रमले नेपालमा पारा साइक्लिङको विकास, अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदमा सहभागिता अभिवृद्धि तथा यस क्षेत्रमा थप नीति, कार्यक्रम र सहकार्यको आधार तय गर्नेछ। अन्त्यमा पुनः एकपटक यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
कार्यक्रम हो। जुन प्रेरणा यहाँहरूले सम्प्रेषण गर्नुभएको छ, जुन ऊर्जा यहाँहरूले चाहिँ समाजमा सम्प्रेषण गर्नुभएको छ, त्यो असाध्यै नै मोटिभेटिङ र लाभदायक छ। किनकि अहिले मैले तपाईँहरूको विभिन्न एक्टिभिटीहरू जुन हेरिरहेको छु यो इभेन्टमा, व्यक्ति खालि शारीरिक कमी कमजोरीले मात्रै अपूर्ण कहिले पनि हुँदैन। व्यक्तिको सोच सही छ, व्यक्तिमा ऊर्जा छ, व्यक्तिमा आत्मविश्वास छ, व्यक्तिमा कुनै न कुनै किसिमको स्किल छ, क्षमता छ भने त्यो व्यक्ति हर पक्षबाट चाहिँ नि पूर्ण रूपमा चाहिँ नि व्यक्ति बनेको हुन्छ। त्यस कारण यहाँहरूमा चाहिँ नि त्यो पूर्णता अवश्य पनि छ। कमी कमजोरी हरेक व्यक्तिमा हुन्छ। कमी कमजोरी यहाँहरूमा मात्रै हुँदैन, कमी कमजोरी हामी यहाँ सबै बसेको व्यक्तिहरूमा हुन्छ कमी कमजोरी। तर जो व्यक्तिको सोच सही छ, जो व्यक्तिको आत्मविश्वास छ, जो व्यक्तिको आफ्नो एउटा स्किल डेभलपमेन्ट छ, त्यो व्यक्ति चाहिँ नि जहिले पनि समाजमा पूर्णता हासिल गरेको हुन्छ। यस मानेमा यहाँहरू सबैजना, मलाई लाग्छ कि यहाँहरू सबैजना असाध्यै पूर्ण रूपमा सक्षम हुनुहुन्छ। यहाँहरूले जुन एक्टिभिटिज आज यहाँ देखाउनु भयो, जुन साइक्लिङ यहाँहरूले गर्नुभयो, यो खालि एउटा साइक्लिङको इभेन्ट मात्रै होइन, यसको पछाडि लुकेको यहाँहरूको ऊर्जा, यहाँहरूको आत्मविश्वास, यहाँहरूले भनौँ न आफूले एउटा कार्यमा गर्ने एउटा कटिबद्धता, त्यो सबै प्रदर्शन भएको छ। त्यस कारण बिआइएका सम्पूर्ण अर्गनाइजरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Amazing performance, really. It is a real honor to be here for this paracycling demonstration. And I want to start by thanking BIA and all of our partners who made today's event possible and who are supporting access and opportunities through sports. Today's event is a powerful reminder that sports bring people together, empower people, and build confidence. It's also a great example of the partnership between the United States and Nepal. I want to recognize Gokarna from BIA for his leadership. Gokarna went to the United States a few years ago on an exchange program sponsored by the U.S. government on sports and social change. And a few years before that, the U.S. Embassy brought an American athlete named Steve Curley to Nepal. He's the head of the U.S. wheelchair rugby team and a wheelchair rugby athlete himself.
This BIA Institute and all the here people. So I warmly welcome our honorable here respective U.S. Embassy, the charge is so difficult to pronounce that DFAI, yes, because that title, the Scott Urban, and then Public Affairs Chief Mike Harker, and our superstar Rajesh Hamal, and all the